यो कमिटीले चाहिँ तपाईँको हामीले पावर प्रेजेन्टेसनको लागि सबै तयारी पारेको छौँ र हाम्रो जति पनि सरकारी बिल्डिङहरू छ यसको हामीले सबै निकालेको छौँ। कुन रुमलाई केमा युज गर्न सकिन्छ त्यो चाहिँ जम्मै हाम्रो एडिसी साहब, एसडिएम साहब र हाम्रो जति पनि टोली छ, हाम्रो बिडिओ साहबहरू हुनुहुन्थ्यो, हाम्रो टोलीले यसलाई निर्णय गरिसकेको छ र यसमा चाहिँ हामीले कुन कुन अफिसलाई कहाँ कहाँ राख्ने त्यो गरेको छौँ र जुन हाम्रो अफिसमा नआँटेकोलाई, हाम्रो सरकारी बिल्डिङमा नआँटेकोलाई चाहिँ हामी प्राइभेट बिल्डिङमा चलाउनेछौँ। एरिया डिमार्केसन हाम्रो यस्तो छ, हाम्रो यसमा तपाईँको 5वटा कन्स्टिट्युएन्सी पर्छ भनेर जुन मैले अघि भने, यसमा नाम्चेबुङ कन्स्टिट्युएन्सी टोटल पर्छ, रिनक कन्स्टिट्युएन्सी जम्मै पर्छ, नाथाङ माछाङ कन्स्टिट्युएन्सी जम्मै पर्छ, छुचाचेन कन्स्टिट्युएन्सी जम्मै पर्छ र वेस्ट पाण्डमको हाफ पार्ट जस्तो इस्ट पाण्डम छ अनि सिमताङ डिस्ट्रिक्ट हस्पिटल छ त्यो हाम्रो यता पर्छ र रम्फू नगरपालिका यता तपाईँको हाम्रो पाक्योङ डिस्ट्रिक्टमा जोडिनेछ। र यसो गर्दाखेरि चाहिँ हाम्रो जम्मा यसमा तपाईँको वेस्ट पाण्डमको चाहिँ हाफ पार्ट मात्रै हुँदैछ हाम्रो है, इस्ट पाण्डमलाई जोडिँदैछ अनि रम्फूको पार्टलाई जोडिँदैछ र अलिकति जोडिँदैन। यसमा तपाईँको एसडिएम रम्फू आयो, एसडिएम पाक्योङ आयो, एसडिएम रङ्गली आयो, यस्तो प्रकारले हाम्रो मिलाएको छौँ।
सर, एयरपोर्ट
विशेष गरिकन हाम्रो ध्येय छ, हाम्रो एयरपोर्ट पनि यही डिस्ट्रिक्टमा पर्छ र जुन माझीटारमा बनिँदै गरेको हाम्रो नजिकको रेलवे स्टेसन छ त्यो पनि पाक्योङ डिस्ट्रिक्टमा पर्छ र हामी पाक्योङलाई चाहिँ हाम्रो एउटा मोडल डिस्ट्रिक्ट हामी बनाउन चाहन्छौँ र यसमा चाहिँ सम्पूर्ण हाम्रो पार्टीको साथीहरू, हाम्रो अफिसरहरू, हाम्रो लोकल अफिसरहरू, हाम्रो इन्टेलिजेन्सहरू, जो पनि बुद्धिजीवीहरू हुनुहुन्छ सबैको भूमिका बन्छ र युवाहरूको भूमिका बन्छ। र म चाहन्छु, रिनकको विधायक चाहनुहुन्छ, हामी जम्मै अफिसरहरू चाहन्छौँ कि पाक्योङ चाहिँ एउटा मोडल डिस्ट्रिक्ट बनोस् भनेर। डिभिजनको यो एसडिएम अफिसको प्राङ्गणमा एउटा पत्रकार सम्मेलन गर्न गइरहेको छौँ र यसमा उपस्थित भइदिनु हुने विशेष गरिकन हाम्रो जम्मै पत्रकार साथीहरू अनि हाम्रो अति नै माननीय रिनक निर्वाचन क्षेत्रका विधायक अथवा हाम्रो डिस्ट्रिक्ट फर्मेसन कमिटीका चिफ एडभाइजर हाम्रो बडा बिके सर, उहाँको उपस्थितिमा अनि हाम्रो जति पनि हाम्रो चेयरम्यान साहबहरू हुनुहुन्छ, त्यस्तै प्रकारले हाम्रो एडभाइजर साहबहरू हुनुहुन्छ, साथसाथै हामीसँग डिस्ट्रिक्ट फर्मेसन कमिटीमा रहेर यस पाक्योङलाई कसरी डिस्ट्रिक्ट बनाउने यसको विषयमा जति पनि अफिसरहरू हुनुहुन्छ, हाम्रो एडिसी साहब हुनुहुन्छ, दुवै गान्तोक, पाक्योङ अनि गान्तोक, त्यस्तै प्रकारले हाम्रो एसडिएम साहब, बिडिओ साहब अनि जति पनि अफिसरहरू यही साहबहरूले हामीलाई पुरा साथ दिनुभएको छ। जम्मै जम्मै सबै आज यहाँ उपस्थित हुनुहुन्छ र सबैको तर्फबाट यस्तो भीषण डरलाग्दो महामारीमा पनि आफ्नो वचनमा अडिग रहेर, अविचल रहेर जुन 2019 को 10औँ विधानसभामा मैले प्रथमपल्ट पाक्योङलाई डिस्ट्रिक्ट बनाइदिनुपर्छ भन्ने माग राखेँ, त्यसलाई समर्थन रिनक क्षेत्रका माननीय विधायक सरले गर्नुभयो। साथसाथै सम्पूर्ण क्याबिनेटले जब समर्थन जनाएपछि अथवा त्यस्तै प्रकारले सोरेङका अति माननीय विधायक आदित्य गोले साहबले सोरेङलाई डिस्ट्रिक्ट बनाइदिनुपर्छ भन्ने माग राख्नुभयो र त्यसलाई सहर्ष स्वीकार गर्दै सिक्किमका सम्माननीय मुख्यमन्त्रीले दुवै सब डिभिजनलाई डिस्ट्रिक्ट घोषित गरिदिनु भएकोमा हामी सम्पूर्ण पाक्योङवासीको तर्फबाट, नाम्चेबोङ निर्वाचन क्षेत्रको तर्फबाट, रिनक निर्वाचन क्षेत्रको तर्फबाट, छुचाचेन निर्वाचन क्षेत्रको तर्फबाट, नाथाङ माछाङ निर्वाचन क्षेत्रकोबाट अनि वेस्ट पाण्डम निर्वाचन क्षेत्रको तर्फबाट हामी सिक्किमका सम्माननीय मुख्यमन्त्रीलाई, सिक्किम सरकारलाई, सम्माननीय मुख्यमन्त्री श्री पीएस गोले सरलाई अति नै हाम्रो आन्तरिक हृदयबाट धन्यवाद दिँदछौँ। किनकि जब हामीले जुन माग राखेको थियौँ, हामी त माग राख्ने मात्र हो, तर त्यसलाई परिपूर्ति गर्ने सरकार हो र सम्माननीय मुख्यमन्त्रीले त्यसलाई त्यति बेलै 2009 को विधानसभाको 10औँ विधानसभाको पहिलो सत्रमै उहाँले वचन दिनुभएको थियो, म पाक्योङ र सोरेङलाई डिस्ट्रिक्ट बनाइदिन्छु भनेर। र त्यस पछाडि हामीले काम गर्दै गयौँ र तपाईँहरूलाई याद छ, पोहोर पनि यो कोभिड-19 को महामारीले हामीलाई छोडेन र 6 महिनासम्म हामी यसरी नै मुख थुनेर रहनु पर्यो र त्यस पछाडि फेरि योपालि पनि सेकेन्ड फेजको अति नै झन् भयानक जुन महामारी आयो र यसलाई पनि दरकिनार गर्दै सम्माननीय मुख्यमन्त्रीले योपालि हामीलाई बजेट सेसनमा सिक्किममा दुईटै डिस्ट्रिक्टको लागि हामीलाई अनुदान राशि छुट्याइदिनु भयो र हामीले जुन पावर प्रेजेन्टेसन सम्माननीय मुख्यमन्त्रीलाई देखाउनु पर्ने थियो र हाम्रो पाक्योङमा कहाँ कहाँ हाम्रो सरकारी जमिन छ, कति जमिन छ, अनि हामीले कहाँ कहाँ कुन अफिसलाई चलाउन सकिन्छ र डिस्ट्रिक्ट चलाउँदा हामीलाई कतिवटा अफिसको जरुरत पर्छ, यो कुराहरूको सबै जानकारी हामीले सम्माननीय मुख्यमन्त्री समक्ष राखिसकेका छौँ र हाम्रो पावर प्रेजेन्टेसन सोरेङ अनि पाक्योङले हामीले दिनुपर्नेछ, त्यो हामीले रेडी गरेको छौँ र यो 2-3 दिनभित्रमा उहाँलाई हामी चढाउनेछौँ। साथै पाक्योङलाई हामीलाई जुन प्रकारको अन्याय भएको थियो तपाईँहरू सबैलाई याद छ, पत्रकार मित्रहरूलाई पनि याद छ। पाक्योङवासी चाहिँ अनि यो रिनकवासी चाहिँ अथवा हाम्रो छुचाचिन निर्वाचन क्षेत्रको वासी चाहिँ बिहान 7 बजी उठेर यहाँबाट हिँड्दा गान्तोक 3 बजी मात्रै पुगिन्थ्यो र कुनै पनि काम भएको थिएन, किनकि जुन प्रकारको जाम हुन्छ त्यसले अब जामलाई पनि राहत दिन्छ। त्यस्तै प्रकारले गान्तोकवासीहरूलाई पनि उहाँहरूलाई बहुत आनन्द हुन्छ, किनभने अब गान्तोक बढाउने ठाउँ छैन। अनि अब पाक्योङवासी यो 5वटा निर्वाचन क्षेत्रको चाहिँ जम्मै जनता चाहिँ पाक्योङमै बस्दाखेरि चाहिँ उहाँहरूलाई पनि बहुत राहत हुन्छ। त्यस्तै प्रकारले पाक्योङमा हामीले पाउने जस्तो यो हाम्रो सब डिभिजन बनिएको 1984मा बनिएको, अनि त्यहाँदेखि यता जब 99मा हाम्रो स्वर्गीय जेके भण्डारी दाजुले पनि यो कुरा राख्नु भएको थियो कि पाक्योङलाई चाहिँ डिस्ट्रिक्ट बनाइदिनुपर्छ, अब पाक्योङमा जनता बहुत बढेको छ भनेर राख्नु भएको थियो, तर त्यति बेला सरकारले सुनिदिएन र त्यहाँदेखि यता कतिजनाले भाषणबाजी गर्यो, जस्तो अघि रिनक निर्वाचन क्षेत्रको हाम्रो माननीय विधायक साहबले भन्नुभयो, तर यो भाषणबाजीमा मात्र सीमित रह्यो, यस कसैले पनि सदनमा राखेर यो लगेर यो कुराहरू राख्ने कोसिस गरेन अथवा चाहेन। र अब हामीले पाक्योङवासीले चाहिँ हाम्रो डिस्ट्रिक्ट हुँदाखेरि हाम्रो यहाँ डिस्ट्रिक्ट हस्पिटल बनिन्छ एक नम्बरमा त, जसले गर्दा हाम्रो पाक्योङवासीलाई बहुत राहत मिल्छ र हाम्रो पेसेन्टहरूलाई, हाम्रो बिमारीहरूलाई हामीले केयर गर्न सक्छौँ। त्यस्तै प्रकारले हाम्रो यहाँनिर एकमात्र सिक्किमको एयरपोर्ट छ, जुन एयरपोर्ट चाहिँ पाक्योङमा पर्छ अनि जम्मै पाक्योङवासीको बिजनेस चल्छ, यहाँ होटल चल्छ, अनि जसले पनि होमस्टेहरू बनाउनु भएको छ यो बढ्छ, हाम्रो बिजनेस सेक्टर पनि अति बढेर जान्छ। त्यस्तै प्रकारले हाम्रो अनइम्प्लोइड भाइ बहिनीलाई पनि पाक्योङ डिस्ट्रिक्ट बनाएपछि काहीँ न काहीँ हामीले एडजस्ट गर्न सकिन्छ, भ्याकेन्सी क्रिएट गर्न सकिन्छ अनि उहाँहरूलाई पनि यसमा समावेश गर्न सकिन्छ। त्यस्तै प्रकारले हाम्रो पाक्योङवासीको आर्थिक अवस्था पनि बढेर जान्छ र यो जुन हामीलाई पाक्योङलाई एउटा डिस्ट्रिक्ट बनाइदिनु भएको छ र यो तपाईँको 74,843 पहिलाको सेन्सस 2011को सेन्सस अनुसार त्यति हाम्रो पपुलेसन थियो भने अहिले हामी 1,20,000 जनता यहाँ छौँ र यो सम्पूर्ण 1,20,000 जनतालाई न्याय भएको हो र सिक्किम सरकारले जुन वचन अनुरूप जस्तो आफ्नो वचनमा अडिग रहेर हामीलाई यो डिस्ट्रिक्ट घोषित गरिदिनु भएको छ र जुन काम हामीलाई लाउनु भएको छ त्यसमा हामी लगातार लागि परेर गर्ने र पाक्योङलाई अब यो यस्तो पेन्डामिक महामारीमा हामीले पाक्योङका बुद्धिजीवीहरूलाई जति पनि हाम्रो सेक्रेटरीहरू हुनुहुन्छ, अरू अफिसरहरू हुनुहुन्छ, रिटायर अफिसरहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले समावेश अस्ति गर्न सकेनौँ, हाम्रो कमिटीमा उहाँहरूलाई राखेर उहाँहरूकोबाट राय लिन सकेनौँ। तर अब हामी जब डिस्ट्रिक्ट अब घोषित भयो, हामी कहाँ कहाँ चलाउने मात्रै अहिले हामीले गरेको छौँ यो टेम्पोरेरी बेसिसमा। जस्तो डिस्ट्रिक्ट बनिँदा हामीलाई 41वटा डिपार्टमेन्ट पाक्योङमा हाम्रो हुनुपर्ने रहेछ, जसमा 28वटा अहिले चल्दैछ र अरू डिपार्टमेन्टहरू हामीले ल्याउँदा हाम्रो जम्मा 6वटा चाहिँ अहिले प्राइभेट बिल्डिङमा चल्दैछ, 22वटा चाहिँ हाम्रो गभर्मेन्ट बिल्डिङमा चल्दैछ। र अब त्यो 6वटा प्राइभेट प्लस हामीले जुन 13वटा अरू बढाउनु पर्ने डिपार्टमेन्टलाई चाहिँ कहाँ कहाँ एडजस्ट गर्नुपर्ने, कहाँ कहाँ राख्नुपर्ने, कहाँ कहाँ चलाउन सकिन्छ। हाम्रो गेस्ट हाउस छ, हाम्रो कम्युनिटी हल छ, अनि हाम्रो त्यसै बनिएर छोडिएको क्वार्टरहरू छ, यसलाई हामीले रिपेयरिङ गरेर चलाउने भनेर यसको हामीले लेखाजोखा तयारी गरेको छौँ। र अब हामीले फर्दर बनाउँदा हामीले डिसी अफिस कहाँ राख्नुपर्ने, एसपी अफिस कहाँ राख्नुपर्ने, एकाउन्ट्सहरूलाई हामीले कहाँ मिलाउनु पर्ने र जति पनि अरू डिस्ट्रिक्ट हुँदाखेरि आउनुपर्ने अफिसरहरू हुनुहुन्छ, अफिसहरू हुन्छ, त्यसलाई कहाँ कहाँ मिलाउने भनेर हामीले त्यसको खाका तयारी गरेको छौँ। र अब चाहिँ हामी बुद्धिजीवीहरूलाई राखेर पाक्योङको स्वेरेज सिस्टमलाई हामीले हेर्नु पर्यो, पार्किङलाई हेर्नु पर्यो, अनि त्यस्तै प्रकारले हामीले एउटा प्लेग्राउन्ड पनि बनाउनु पर्यो र यो जम्मै कुरालाई चाहिँ हामी जम्मै पाक्योङवासीलाई राखेर अहिले हाम्रोमा सरकारी जमिन हाम्रोमा 306 एकर होइन, 306 एकर जमिन चाहिँ अहिले हाम्रोमा छ, पाक्योङ भेगमा जमिन छ। र यो जमिनलाई चाहिँ हामी त्यहीँ त्यो सरकारी जमिनमा जहिला जुन जमिन चाहिँ पहिला सरकारले राखेको जमिन छ, त्यसमा हामी कुन अफिसलाई कहाँ कहाँ राख्न सकिन्छ, त्यहाँ पार्किङ फेसिलिटी कसरी मिलाउन सकिन्छ, यसलाई हामी बनाउँदाखेरि हाम्रो जति पनि पाक्योङका बुद्धिजीवीहरू हुनुहुन्छ, हाम्रो सेक्रेटरीजहरू हुनुहुन्छ, प्रेजेन्ट रिटायरमेन्टहरू हुनुहुन्छ, उहाँहरू सबैलाई राखेर अनि हाम्रो अफिसर टोलीहरू जम्मै भएर हामी यो गर्नेछौँ। र अहिले चाहिँ हामीले चाहिँ प्राइभेट बिल्डिङमा पनि हामी चलाउने र यो चलाउँदाखेरि चाहिँ हामी अब हामीलाई अनुदान राशि छुट्याइदिनु भएको छ। त्यसले गर्दा 2022 को अप्रेल महिनादेखि चाहिँ पाक्योङलाई हामी डिस्ट्रिक्ट चलाउनेछौँ भन्ने तपाईँहरूलाई जानकारी दिन चाहन्छु। बहुत बहुत धन्यवाद।
र यो पाक्योङवासीले यो जुन नयाँ जुन एउटा उपहार यो सरकारबाट जुन पाइएको छ, यो पाक्योङवासी पाँचवटा कन्स्टिट्युन्सीको लागि यसपालि एसेम्ब्लीमा यो डिक्लेरेसन पनि भएको छ। र म के भन्छु भने जति पनि डिपार्टमेन्ट, सब डिभिजन डिपार्टमेन्ट, यहाँ एडिसी एसडिएमदेखि लिएर गएर सबै डिपार्टमेन्टका अफसरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। पब्लिकहरूलाई पनि यो उहाँहरूको नै आशीर्वादले, सबैले आशीर्वादले गर्दा आज यो डिक्लेरेसन भइसकेको छ। र अब उसो यस सञ्चालन गर्नको निम्ति, यस अगाडि बढाउनको लागि यो डिस्ट्रिक्ट पाक्योङ डिस्ट्रिक्ट, पाक्योङको प्रशासन बहुत पहिलादेखि चलेको थियो, तर अहिलेसम्म हुन सकेको थिएन। अघिल्लो सरकारले पनि पाक्योङको डिस्ट्रिक्ट दिन्छु भनेर धेरै पल्ट भाषणमा, यही पाक्योङको भाषणमा भनेर गएका हामीसँग रेकर्डहरू छ। तर त्यो नहुँदाखेरि पनि हाम्रो जुन परिवर्तनको सरकार आयो, आएपछि 2 वर्षभित्रमा यो पाक्योङ डिस्ट्रिक्ट भएको छ। यो मेन गरिकन यहाँ पाँचवटा कन्स्टिट्युन्सीले यसमा ठुलो फाइदा लिएको छ जनताले। र यसलाई अघि बढाउनको लागि हाम्रा सम्माननीय यहाँ हाम्रो नाम्चेबुङ क्षेत्र विधायक हुनुहुन्छ, अस्तिको जुन मिटिङ राख्नुभयो उहाँहरूको मिटिङ राखेकोमा म आइपुग्नु सकिनँ मेरो बिमारको कारणले गर्दा। तर अब यस हामी दुई भाइ भएर अनि यहाँको अफसरहरूसँग साथ लिएर हामी यो पाक्योङ डिस्ट्रिक्ट चाहिँ सिक्किममा साँच्चै राम्रो डिस्ट्रिक्ट होस् भन्ने म मेरो विधायक रिनकको क्षेत्रबाट म यही आन्तरिक हृदय राख्न चाहन्छु।
जो एउटा ऐतिहासिक दिन भन्नुभएको छ। आज हामी पाक्योङ डिस्ट्रिक्ट फर्मेसन कमिटीले तपाईँहरूसँग फर्स्ट प्रेस वार्ता या प्रेस मिट तपाईँहरूसँग आज गरिरहेको छौँ। र यसमा विशेष गरी हाम्रोमा चाहिँ यहाँ हाम्रो पाक्योङ डिस्ट्रिक्ट फर्मेसनका चिफ एडभाइजर माननीय रिनाक क्षेत्रका हाम्रो एमएलए साहब विष्णुकुमार खतिवडा सरलाई पनि म आजको यस कार्यक्रममा आइदिनु भयो सरलाई कति काम छोडेर, र सरलाई पनि हामी पाक्योङ डिस्ट्रिक्ट फर्मेसन कमिटी तर्फबाट सरलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। उहाँले कति सुझावहरू राखिदिनु भयो। डिस्ट्रिक्ट फर्मेसन कमिटीका चेयरम्यान कम हाम्रो 22 नाम्चेबुङ कन्स्टिट्युन्सीका माननीय हाम्रो विधायक एमएलए साहब हाम्रो एम प्रसाद साहब, जो अस्ति फर्स्ट डेदेखि सरको हामीलाई अगुवाई नेतृत्व सरले दुई तिन खेप सरको हामीलाई माथि बङ्गलामा बोलाउनु भयो र सरले जुन चाहिँ डाइरेक्सन दिनुभयो, गाइडेन्स दिनुभयो, त्यो अनुसारले हामीले तपाईँको PPT, hard copy, soft copy सबै बनाएर रेडी छौँ। हामी सिएम साहबको एपोइन्टमेन्ट पनि पर्खिरहेको छौँ र बजेट सेसनको बादमा हामी एपोइन्टमेन्ट पाउँछौँ भने हामी त्यसको इन्तजारमा छौँ। हाम्रोमा PPT, hard copy, soft copy, memorandum सबै डिटेल्स हाम्रोमा। र यस्तै प्रकारले जति पनि यहाँ आज यस प्रेस मिटमा जति पनि एडभाइजर साहबहरू, चेयरम्यान साहबहरू सिक्किम सरकारको आउनुभएको छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यस्तै प्रकारले हाम्रो सिएम अफिसबाट एडिसनल पोलिटिकल सेक्रेटरी।